रेकर्डिङ स्टार्ट भयो। आज चाहिँ हाम्रो बिबिएस फोर्थ इयरको ओल्ड कोर्सको financial institution chapter number 8 organizations and structure of market है। यो च्याप्टरले के भन्छ म एकदम छोटकरीमा भन्छु र त्यसपछि चाहिँ क्वेसन एन्सरहरू स्टार्ट गर्छु है त। यो च्याप्टरले राइट सेयरको कुरा गर्छ। राइट सेयरको कुरा के हामीले कतै पढेको छौँ? राइट सेयरको कुरा कतै पढेको छौँ? लङ टर्म फाइनेन्सिङ याद आइरहेको छ? कतै कतै कर्पोरेट फाइनेन्समा एउटा च्याप्टर हामीले पढेको थियौँ, लङ टर्म फाइनेन्सिङ, याद छ तपाईँहरूलाई होइन? ओल्ड कोर्सको लागि चाहिँ कुन च्याप्टर थियो त्यो? ठ्याक्क कर्पोरेट फाइनेन्सको च्याप्टर नम्बर 5 है, कर्पोरेट फाइनेन्सको च्याप्टर नम्बर 5 थियो, हो त्यसमै थियो, त्यसमै थियो। ओके, राइट सेयरको कुराहरू त्यसमै थियो। सो सेम कुराहरू रिपिटेड हुने हो है, सेम कुराहरू रिपिटेड हुने हो र केही नयाँ त्यस्तो कुरा छैन। कर्पोरेट फाइनेन्समा पनि तपाईँको ओल्ड कोर्सको कर्पोरेट फाइनेन्समा पनि सेम च्याप्टर छ। ओके, त्यही भएर सेम कुरा छ, केही नयाँ कुरा हामीले त्यस्तो पढ्दैनौँ यसमा। राइट सेयर भनेको के, कस्तो सेयर्स? राइट सेयर भनेको कस्तो सेयर्स? राइट सेयर भनेको कस्तो सेयर्स? राइट सेयर भनेको तपाईँहरूले भन्नुहोस् मलाई, राइट सेयर भनेको कस्तो सेयर्स? राइट सेयर भनेको कस्तो? कमान, छिटो छिटो छिटो। राइट सेयर भनेको थाहा छैन भने थाहा छैन भने, थाहा छ भने थाहा त्यो भन्नु होला के थाहा छ। राइट सेयर भनेको कस्तो सेयर्स? कमान, छिटो छिटो, जति च्याट गर्नुहुन्न म अगाडि नै बढ्दिनँ, छिटो। पुरानो सेयर हुनेले पाउने सेयर्स, एकदम सही भन्नुभयो होइन, पुरानो सेयर होल्डरले पाउने सेयर्सहरू है। अब राइट सेयर भनेको डिस्काउन्टेड सेयर्स, बेसिकली यसरी बुझ्दा हुन्छ कि कुनै पनि पुरानो सेयर होल्डरलाई एउटा डिस्काउन्टेड प्राइसमा दिएको सेयर्स के राइट सेयर्स है। जस्तै मानौ तपाईँको कम्पनीको, मानौ कुनै पनि कम्पनीको इक्जाम्पलको लागि कुनै पनि कम्पनीको मार्केट प्राइस चलिरहेको छ, मार्केट प्राइस 500 चलिरहेको छ है, र यो कम्पनीले आफ्नो सेयर होल्डरलाई के भन्छ, ए सेयर होल्डरहरू मैले तपाईँलाई अहिले 500मा चलिरहेको छ तपाईँको सेयर्सहरू, मैले तपाईँलाई यो सेयर्स आज 400मा दिन्छु भनेपछि के डिस्काउन्ट भयो होइन, 100 रुपियाँ डिस्काउन्टमा दिन्छु हो। यो डिस्काउन्टेड प्राइस भनेको यो बोनस पार्ट हो है। भनेपछि अरू कोही नयाँ सेयर होल्डरलाई दिएको छैन, जो अलरेडी सेयर होल्डर छ त्यसैलाई डिस्काउन्टेड प्राइसमा दिएको छ। राइट सेयर किन इस्यु गरिन्छ? राइट सेयर किन इस्यु गरिन्छ? पैसा उठाउनको लागि। यदि कम्पनीलाई पैसा चाहिएको छ भने के भन्छ, बरु नयाँ सेयर्स आइपिओमा जानुभन्दा या एफपिओमा जानुभन्दा होइन, आइपिओ त होइन, आइपिओ त इनिसियल पब्लिक पहिलोचोटि भयो, त्यसपछि एफपिओमा जाँदाखेरि फेरि धेरै झमेला हुन्छ, धेरै खर्च हुन्छ, अझ बढी सेयर होल्डरहरू आउँछ, त्यत्रो झमेला हामीलाई चाहिएन, बरु पैसा उठाउनु छ पुरानै सेयर होल्डरलाई केही सेयर्सहरू अफर गरौँ डिस्काउन्टेड प्राइसमा। त्यही भएर है, त्यही भएर यिनीहरूलाई पुरानो सेयर होल्डरलाई के भन्छ, म डिस्काउन्टेड प्राइसमा तपाईँहरूलाई दिइरहेको छु, त्यही भएर लिनुहोस् है। त्यसैलाई पैसा उठाउनको लागि है, 400 त आयो नि त, आयो कि आएन 400 है, डिस्काउन्टेडमा दियो तर एउटा सेयर्सको 400 रुपियाँ आयो। नम्बर अफ सेयर होल्डर बढेन होइन, जति सेयर होल्डर पहिला थियो अहिले पनि त्यति नै छ, या जति सेयर होइन। गोपालजी आज ओल्ड कोर्सको लागि मात्रै हो है, ओके। त्यही भएर कम्पनीलाई पैसा उठाउनु छ भने सेयर होल्डरलाई के भन्छ, म तपाईँलाई अहिले चलिरहेको सेयर चाहिँ डिस्काउन्टेड प्राइसमा दिन्छु, त्यही हो राइट सेयर्स भनेको है। अब यसमा केही फर्मुलाहरू छ है, के के फर्मुलाहरू छ त्यो हामीले हेर्छौँ र त्यही फर्मुला अनुसार पुरै च्याप्टर छ। हामीले अलरेडी कर्पोरेट फाइनेन्समा यो च्याप्टर पढिसकेको छौँ, त्यही भएर अलि स्पिडमा मेन्टेन गर्छौँ। कन्सेप्टहरू सबै कुरा हामीले बुझिसकेको छौँ, यो त्यसै पनि रिभिजन क्लास हो है, त्यही भएर डिटेल क्लासमा हामीले डिटेलमा एक्सप्लेन गरेको थियौँ। ओके, अब यहाँ हेर्नुहोस् है, केही फर्मुलाहरू छ। कुनै पनि राइट सेयर इस्यु गर्दाखेरि सब्सक्रिप्सन प्राइसमा इस्यु गरिन्छ। सब्सक्रिप्सन प्राइस भनेको एउटा हुन्छ करेन्ट मार्केट प्राइस है, र एउटा हुन्छ सब्सक्रिप्सन प्राइस। भन्नाले यहाँ माथिको इक्जाम्पलमा मार्केट प्राइस इक्जाम्पलमा यो इक्जाम्पलमा मार्केटमा कतिमा चलिरहेको थियो प्राइस त यो सेयर्सको 500 चलिरहेको थियो, यो भयो मार्केट प्राइस है। र सेयर होल्डरलाई कतिमा अफर गरेछ कि यो कम्पनीले राइट सेयर भनेको कतिमा अफर गरेको छ, 400मा। यो 400लाई भन्छ सब्सक्रिप्सन प्राइस है। यतिमा तपाईँले एउटा सेयर चाहिँ लिन पाउनुहुन्छ है। अब राइट सेयर कसरी इस्यु गरिन्छ त? मानौ डिफ्रेन्ट डिफ्रेन्ट अब क्राइटेरियाहरू हुन्छ। जस्तै यो कम्पनीले भन्यो कि हामीले हरेक के भयो अचानक अफ भएछ त, ओके मिटिङ अफ भएको थियो, मिटिङ अफ भएको थियो कि ठिक थियो? ओ मलाई लाग्यो मेरो मात्र अफ भयो, अचानक अफ भएछ। ओके, फेरि अफ भयो भने तपाईँहरू जोइन गर्नु होला है त। यो मेबी अब के कनेक्सनले होला। ओके है, फेरि अफ भयो भने तपाईँहरू फेरि जोइन गर्नु होला है। ओके, ब्ल्याक ज्याकजी हजुरले आफ्नो नाम हालिदिनुहोस् है। अहिलेसम्म तपाईँको नाम छुट्टै छ भनेर मैले समात्नै पाइनँ, तपाईँले आफ्नो नाम राखिदिनुहोस् है। ओके ठिक छ है। राइट सेयर भनेको कस्तो सेयर्स? पुरानो सेयर होल्डरलाई डिस्काउन्टेड प्राइसमा अफर गरेको सेयर्स। ओके, अब जतिमा डिस्काउन्ट भयो हैन, कतिमा डिस्काउन्ट भयो त, ओके, त्यसलाई भन्छ right value, value of shares है। जस्तै केही फर्मुलाहरू छ, त्यति फर्मुलाहरू हामीले हेऱ्यो भने यो पुरै च्याप्टर कम्प्लिट हुन्छ है। अब बिस्तारै बिस्तारै म तपाईँहरूलाई यो फर्मुलाहरू भन्छु है। जस्तै कि यहाँ लिस्ट अफ फर्मुला छ, यो P0 भनेको पुरै च्याप्टरमा भनेको के हो त? P0 भनेको प्राइस बिफोर राइट भन्नाले अहिले चलिरहेको करेन्ट मार्केट प्राइस है। PS भनेको सब्सक्रिप्सन प्राइस भन्नाले राइट सेयर कतिमा अफर गरिएको छ त्यसलाई भन्छ सब्सक्रिप्सन प्राइस। र PE भनेको प्राइस आफ्टर राइट है, एक्स राइट प्राइस भनेको राइट दिइसकेपछि त्यो सेयर्सको कति प्राइस हुन्छ त्यो भनेको। ओके, अब यहाँ हेर्नुहोस्, number of rights required to purchase new shares. तपाईँलाई एउटा राइट सेयर लिनको लागि कतिवटा नम्बर अफ राइट्स हुनुपर्छ? जस्तै इक्जाम्पलको लागि कुनै पनि कम्पनीको पहिला है ओल्ड आउटस्ट्यान्डिङ सेयर्स कति थियो त? 1 लाख सेयर्स आउटस्ट्यान्डिङ थियो। अब यो कम्पनीले 50,000 सेयर्स राइट अफर गरेको छ भनेपछि एउटा सेयर्स लिनको लागि कतिवटा सेयर्स हुनुपर्छ? यो कम्पनीले 50,000वटा सेयर्स राइट इस्यु गरेको छ भनेपछि पहिला इस्यु कति थियो? 1 लाख सेयर्स आउटस्ट्यान्डिङ थियो र नयाँ इस्यु कति गरेको छ? 50,000 सेयर्स इस्यु गरेको छ भनेपछि कतिवटा सेयर्स हुनेले एउटा सेयर्स लिन पाउँछ? पहिला कतिवटा सेयर्स हुनेले अब एउटा सेयर्स लिन पाउँछ? पहिला कतिवटा सेयर्स लिनेले एउटा सेयर्स लिन पाउँछ? कमन एभ्रिबडी, खोइ कसैले च्याटै गरिराख्नु भएको छैन, मजै आएको छैन। छिटो, कतिवटा सेयर्स हुनेले एउटा सेयर्स लिन पाउँछ? ए बाबा, पहिला 1 लाख सेयर्स, यस दुईटा सेयर्स हैन, दुईटा सेयर्स हुनेले एउटा सेयर्स लिन पाउँछ, किनकि पहिला 1 लाख सेयर्स अलरेडी आउटस्ट्यान्डिङ थियो, यही सेयर होल्डरलाई त अफर गरेको छ नि त। अब 1 लाख सेयर होल्डर छ र 50,000 नयाँ आउन लागेको छ भनेपछि दुईटा सेयर जोसँग छ त्यसले एउटा लिन पायो, सिम्पली हो। यसैलाई के भन्छ त? यसैलाई के भन्छ? दुईटा राइट्स हुनु पर्यो एउटा सेयर्स लिनको लागि। ओके, यसैलाई के भने त? दुईटा राइट्स हुनु पर्यो तपाईँसँग एउटा सेयर्स लिनको लागि। यस है, ओके। अब यहाँ हेर्नुहोस्, यो पुरै 1 लाख सेयर्स भनेको यो 1 लाख राइट्स हो है। त्यही भएर कतिवटा राइट्स हुनुपर्छ एउटा सेयर, एउटा नयाँ सेयर लिनको लागि त? दुईटा राइट्स हुनुपर्छ। ओके, दुईटा राइट्स हुनुपर्छ एउटा नयाँ सेयर लिनको लागि। ओके, त्यही कुरा भनेको यसले number of rights required to purchase new shares भनेको न्यू सेयर्स डिभाइडेड बाई के अरे old shares divided by new shares. Okay, old shares divided by new shares offered. हाम्रोमा ओल्ड सेयर्स कति थियो? 1 लाख थियो। न्यू सेयर्स अफर्ड कति थियो? 50,000 थियो। त्यही भएर 2 आउँछ। Okay, number of rights required to purchase new सेयरलाई hashtag पनि भनिन्छ है, ह्यास भनेर डिनोट गरिन्छ यो ह्यास। ओके, यसरी डिनोट पनि गर्न सकिन्छ। ओके, त्यसपछि अर्को कुरा आउँछ नम्बर अफ न्यू सेयर्स है। नम्बर अफ न्यू सेयर्स भनेको कति इस्यु गर्नु पर्यो त? मानौ तपाईँसँग 2 करोड पैसा उठाउनु छ र एउटा राइट सेयर तपाईँले 100 रुपियाँमा अफर गरिराख्नु भएको छ भने सब्सक्रिप्सन प्राइस तपाईँको 100 रुपियाँ छ, तपाईँले पैसा उठाउनु छ 2 करोड। राइट सेयर्स किन इस्यु गरिन्छ त? पैसा उठाउनुको लागि इस्यु गरिन्छ। भनेपछि नयाँ कतिवटा सेयर्स इस्यु गराउनु पर्यो? यदि 100 रुपियाँको दरले तपाईँले एउटा सेयर्स बेचिराख्नु भएको छ भने कतिवटा सेयर्स? यदि मानौ 1 करोड पैसा उठाउनु छ, 1 करोड भनौँ होइन, 1 करोड पैसा उठाउनु छ र यो 1 करोडमा तपाईँले एउटा सेयर्स चाहिँ होइन, एउटा सेयर्सको प्राइस चाहिँ मानौ 100 रुपियाँमा यो बेच्नु छ भनेपछि कतिवटा सेयर्स उठाउनु पर्यो 1 करोड आउनको लागि? कतिवटा सेयर्स बेच्नु पर्यो 1 करोड आउनको लागि? यसको प्राइस भनेको 100 रुपियाँ छ, 100 रुपियाँमा एउटा सेयर्स बेच्यो भने 1 लाख सेयर्स होइन, त्यही भएर 1 लाख सेयर्स हामीले नयाँ राइट सेयर्स इस्यु गर्नु पर्यो। ओके, त्यही भनेको हो है, त्यसैलाई भनेको number of new shares. Okay, number of new shares भनेको funds to be raise divided by subscription price है। सब्सक्रिप्सन प्राइस भनेको यो 100मा हामीले बेचिरहेको छ नि त है, र फन्ड्स टु बी रेज भनेको 1 करोड उठाउनु छ। ओके, अब अगाडि value of right, value of right कसरी निकाल्ने त? भ्यालु अफ राइट भनेको एउटा सेयर्समा डिस्काउन्टेड प्राइस कति रुपैयाँ घट्यो त है, या एउटा सेयर्समा कति डिस्काउन्ट भयो त, त्यसको भ्यालु कति हो है। जस्तै मानौ कुनै पनि सेयर्स राइट सेयर्स इस्यु गर्यो भने के प्राइस सेम रहन्छ? जस्तै मानौ पहिला 1 लाख सेयर्स थियो हैन, 1 लाख सेयर्स थियो र यो सेयर्स चलिरहेको थियो मार्केटमा 500मा चलिरहेको थियो। अब कम्पनीले नयाँ 50,000 सेयर्स इस्यु गर्यो, राइट सेयर्स, यो पनि 400मा इस्यु गर्यो भनेपछि के पहिलाको सेयर्सको या सबै सेयर्सको प्राइस सेम रहन्छ त? 500 नै रहन्छ? 500 नै रहन्छ? रहँदैन, प्राइस घट्छ, प्राइस एडजस्ट हुन्छ। कति एडजस्ट हुन्छ त? यही हो, जति भ्यालु अफ राइट छ नि हो त्यो प्रिभियस प्राइसबाट यति घटिहाल्छ। त्यसो भए एउटा राइटको भ्यालु कति हो त? एउटा राइटको भ्यालु कति हो, कसरी डिनोट गर्ने? पहिला previous market price minus subscription price divided by कतिवटा सेयर्स है। ह्यासट्याग भनेको कतिवटा राइट्स हुनु पर्यो र त्यो राइट युज गरेर कतिवटा सेयर्स लिनु भएको छ है। जस्तै कि मानौ दुईटा राइट्स छ र तपाईँले एउटा सेयर्स लिन सक्नुहुन्छ भने ह्यास भनेको दुई भयो र एक भनेको नयाँ सेयर्स है। ओके, त्यो अहिले क्वेसनसँग डिस्कस गरिहाल्छौँ हामीले। ओके, र एक्स राइट प्राइस तपाईँलाई सोध्यो भने के भन्ने त? एक्स राइट प्राइस भनेको प्रिभियस जति प्राइस थियो माइनस भ्यालु अफ राइट गर्यो भने एक्स राइट प्राइस आउँछ। र एउटा नयाँ कुरा के सोध्छ यसमा? डाइल्युसन इफेक्ट सोध्छ तपाईँलाई। डाइल्युसन इफेक्ट भनेको discount divided by one plus hash है। Discount divided by one plus hash भन्नाले कति एउटा सेयर्समा तपाईँले कति घाटा पाउनुहुन्छ यदि यो राइट सेयर तपाईँले भर्नु भएन भने। तपाईँ सेयर होल्डर हुनुहुन्छ यो कम्पनीको र तपाईँले राइट सेयर आएको छ, के राइट लिनु होइन, छोडिदिनु भयो, त्यही भएर तपाईँलाई कति घाटा हुन्छ है, त्यो कुरा डाइल्युसन इफेक्ट भनेर भनेको छ। अब क्वेसनसँग डिस्कस गरिहाल्छौँ, एकदम सजिलो च्याप्टर छ, सजिलो क्वेसनहरू पनि छ है। ओके, 11 नम्बर हेरौँ। A company shares has current market price of 600। भर्खर करेन्ट मार्केट प्राइस कति छ? P0 is equal to 600 छ है। It is considering to make right offering giving the holders of each three shares to buy one new shares है। कतिवटा राइट्स हुनु पर्यो एउटा सेयर्स किन्नको लागि होइन? एउटा थ्री, इच थ्री सेयर्स, तिनवटा सेयर्स हुनु पर्यो वान सेयर्स बाई गर्नको लागि होइन? तिनवटा सेयर्स हुनु पर्यो एउटा सेयर्स बाई गर्नको लागि भनेपछि थ्री राइट्स हुनु पर्यो है, थ्री राइट्स हुनु पर्यो। अब एट 500 सब्सक्रिप्सन प्राइस कति छ? पिएस भनेको सब्सक्रिप्सन प्राइस कति छ? मार्केट प्राइस 600मा चलिरहेको छ, सब्सक्रिप्सन प्राइस कति छ? तपाईँलाई कतिमा दिइरहेको छ? 500मा दिइरहेको छ। यदि तिनवटा सेयर्स छ भने एउटा सेयर्स तपाईँले 500मा पाउनुहुन्छ भनेको छ। What is the value of the right? Value of right भनेको कसरी निकाल्ने? भ्यालु अफ राइट कसरी निकाल्ने? भ्यालु अफ राइट कसरी निकाल्ने? भ्यालु अफ राइट भनेको हामीले के फर्मुलामा गरेको थियो? पहिला कति प्राइस थियो? P0 minus PS भनेपछि P0 minus PS गर्यो भने के आउँछ त? कति डिस्काउन्ट दिएको टोटल हो कि होइन? P0 कति चलिरहेको छ? 600 चलिरहेको छ र पिएस भनेको कति छ? 500मा दिइरहेको छ भनेपछि डिस्काउन्ट कति भयो त? डिस्काउन्ट टोटल सेयर्समा कति भयो त? 100 रुपियाँ भयो यस है, divided by hash plus one. Okay, भनेपछि यो राइट्स कतिवटा राइट्स छ त है? P0 भनेको कति हो? 600 minus 500 divide by कतिवटा राइट्स छ? थ्रीवटा राइट्स हुनुपर्छ प्लस वान, थ्रीवटा राइट्समा एउटा नयाँ सेयर्स पाउने हो भनेपछि कति आयो त? यस, 25 आयो। Okay, 25। Okay, value of right भनेको कति आयो त? एउटा सेयर्समा तपाईँले कति डिस्काउन्ट पाउनुभयो त? 25 रुपियाँ डिस्काउन्ट पाउनुभयो भनेको। ओके, किनकि टोटल सेयर्सको भ्यालु घटेको छ नि त। एउटा सेयर्सको या एउटा राइट्सको भ्यालु अफ राइट, एउटा राइटको भ्यालु कति छ त है? जस्तै ओके, बुझ्नुभयो होला है। भ्यालु अफ राइट भनेको कति छ त? एउटा राइट्सको भ्यालु भनेको 25 रुपियाँ छ। अब यहीँ तपाईँलाई एक्स राइट प्राइस सोधेको भए कति हुन्थ्यो त? एक्स राइट प्राइस सोधेको भए कति हुन्थ्यो? यो 600 minus value of right हुन्थ्यो है, एक्स राइट प्राइस भनेको। ओके, एक्स राइट प्राइस भनेको कति हुन्थ्यो त? P0 है माइनस यो भ्यालु अफ राइट हुन्थ्यो एक्स राइट प्राइस सोधेको। तर यसमा सोधेको छैन, त्यही भएर हामीले गर्नु छैन। यस, 575 हुन्थ्यो है। यो च्याप्टर हामीले अलरेडी कर्पोरेट फाइनेन्समा गरिसकेको छौँ, त्यही भएर अलि फास्ट फास्ट गरेको है। कसैले नबुझेको खण्डमा सोध्नु होला। ओके, जहाँ बुझ्नुहुन्न त्यहाँ सोध्नु होला। ओके, 12 नम्बर हेरौँ। A gives its shareholder the right to buy one new shares at 200 per shares. Okay, कति दिएको छ? A gives its shareholder the right to buy one new shares at 200 per shares भन्नाले सब्सक्रिप्सन प्राइस कति छ? 200 छ है। फर एभ्री फोर राइट्स है, भनेपछि राइट्स कति हुनु पर्यो त? नम्बर अफ राइट्स कति हुनु पर्यो? राइट्स भनेको ह्यासट्यागले डिनोट गर्न सकिन्छ, फोर हुनु पर्यो। The current price per share is 300। अहिलेको P0 कति छ? 300 चलिरहेको छ है। What should be the value per share after right issue? त्यसो भए राइट इस्यु पछि भ्यालु पर सेयर कति हुन्छ? एउटा सेयर्सको भ्यालु कति हुन्छ या प्राइस कति हुन्छ भनेको छ होइन? एक्स राइट प्राइस सोधेको छ, एक्स राइट प्राइस है, या पिई पनि भन्न सकियो। एक्स राइट प्राइस भनेको के हुन्छ त?
P0 minus value of right. के यही हुन्छ? एक्स राइट प्राइस भनेको P0 minus value of right, के यही हुन्छ? एक्स राइट प्राइस भनेको, come on everybody, ex right price भनेको यस यही हुन्छ है। त्यही भएर भ्यालु अफ राइट पहिला निकाल्नु पर्यो। P0 त हामीलाई थाहा छ, भ्यालु अफ राइट थाहा छैन। भ्यालु अफ राइट कसरी निकाल्ने त? भ्यालु अफ राइट कसरी निकाल्ने? P0 minus PS divided by hash plus 1 है। त्यही भएर P0 कति छ? 300 P0 छ। PS भनेको सब्सक्रिप्सन प्राइस कति छ? 200 छ। 200 डिभाइड बाई राइट कति छ? 4 प्लस 1 कति आउँछ? 25, 20, okay 20। Value of right 20 आयो। त्यसो भए एक्स राइट प्राइस PE कति हुन्छ त? P0 minus value of right भनेको P0 कति छ? 300 minus 20। Value of right कति, ए एक्स राइट प्राइस कति हुन्छ? 280 रुपिज। ओके, बुझ्नुभयो सबैले है? बुझ्नुभयो? यस है। अगाडि हेरौँ। ओके, अब यो क्वेसन हेर्नुहोस् है, एकचोटि पढ्नुहोस् यो क्वेसन, एकचोटि यो क्वेसन पढ्नुहोस्। सेम क्वेसन छ, त्यस्तो फरक छैन। ओके, ल हेरौँ। The market price of the stock Kailash Development Bank Limited is 400 per shares. Market price कति छ? P0 भनेको 400 पर सेयर्स है। एकछिन म मोबाइल अफ गरिदिन्छु। And there are 2 million shares outstanding. अहिले सेयर्स कति छ? Current shares, current outstanding shares है। करेन्ट आउटस्ट्यान्डिङ सेयर्स भनेको कति छ? 2 मिलियन छ। ओके, अब त्यसपछि suppose that the management of this company is considering right offering in connection with the issuance of 4 lakh है, 4 लाख न्यू सेयर्स है। इस्युरेन्स कति, राइट सेयर्स कति इस्यु गर्ने रे? राइट सेयर्स कति इस्यु गर्ने रे? 4 लाख इस्यु गर्ने रे है। 4 लाख इस्यु गर्ने, 4 लाख इस्यु गर्ने। ओके, न्यू सेयर्स इस्यु गर्ने रे at a price of 100 subscription price है। PS कति भयो त? PS भनेको 100 सब्सक्रिप्सन प्राइस भयो। अब ए नम्बरमा के सोधेको छ? How many old shares are needed to purchase one new shares? Number of right सोधेको छ। How many old shares are needed to purchase one new shares भनेपछि ए नम्बरमा के सोधेको छ? ह्यास भन्न सकियो या नम्बर अफ राइट्स भन्न सकियो है। त्यही भएर त्यसको के हुन्छ त? Old shares divided by new shares हैन। Old shares divided by new shares गर्यो भने आइहाल्छ ह्यास भनेको या नम्बर अफ राइट्स भनेको कति छ? ओल्ड सेयर्स भनेको कति छ? 2 मिलियन छ भनेपछि 20 लाख भयो, 20 लाख भयो। र न्यू सेयर्स कति छ? 4 लाख भयो। कतिवटा सेयर्स हुनु पर्यो त? कतिवटा सेयर्स? 5वटा सेयर्स हुनु पर्यो। 5 राइट्स, यस। 16 लाख कहाँबाट आयो? होइन, new shares, old shares divided by new shares हुन्छ है। Old shares minus new shares होइन, old shares divided by new shares है। ओके, ठिक छ है। त्यही भएर 5वटा राइट्स हुनु पर्यो एउटा नयाँ सेयर्स किन्नको लागि है। ओके, अब बी नम्बर हेरौँ। What is the value of one right? के भ्यालु अफ वान राइट निकाल्न सक्नुहुन्छ तपाईँहरूले होइन? बी नम्बरमा भ्यालु अफ वान राइट भनेको भ्यालु अफ राइट कसरी निकाल्ने त? P0 minus PS divided by rights, total rights plus 1 है। P0 भनेको कति छ? P0 भनेको 400 छ, 400। सब्सक्रिप्सन प्राइस भनेको 100 रुपिसमा दिइरहेको छ, यस है। डिभाइडेड बाई राइट कति छ? 5 प्लस 1। यो भर्खरै हामीले राइट निकालेको थियो है। 5 प्लस 1 कति आयो? 300 डिभाइडेड बाई 6 कति आयो त? 50 है। त्यही भएर भ्यालु अफ राइट भनेको 50 भयो। सी नम्बर भनेको कति हो त? What would be the share price be after the right offering? Share price अब कति हुन्छ राइट अफरिङ पछि? एक्स राइट प्राइस सोधेको छ है। सी नम्बरमा पिई एक्स राइट प्राइस सोधेको छ, P0 minus value of right गरिदिने है। P0 कति छ? 300 माइनस 50 गरिदिने, कति हुन्छ सेयर प्राइस? 250 भइहाल्छ, हो कि होइन? इजी छ कि छैन? एकदमै सिम्पल छ। यो च्याप्टर हामीले अलरेडी गरेको हो है कर्पोरेट फाइनेन्समा। ल, अब यहाँ 40 नम्बर हेरौँ है। 40 नम्बर हेरौँ। The market price of the stock of Dhaulagiri Company is Rs 50 per shares and there are 1 million shares outstanding. Suppose that the management of this company is considering a right offering in connection with the issuance of 5 lakh new shares है। कति राइट अफरिङ गर्ने रे? राइट अफरिङ कति गर्ने रे? राइट अफरिङ भनेको 5 लाख सेयर्स इस्यु गर्ने रे है। 5 लाख shares, 5 lakh shares issue गर्ने सेयर्स इस्यु गर्ने, ठिक छ है। 5 लाख न्यू सेयर्स इस्यु गर्ने। Each current shareholder would receive one right for every two shares owned है। One right for every two shares owned भनेपछि कति आउँछ है? नम्बर अफ राइट्स कति हुनु पर्यो त? नम्बर अफ राइट्स ह्यासट्याग कति हुनु पर्यो? ह्यासट्याग 2। दुईटा सेयर्स भयो भने यहाँ हेर्नु, shareholder would receive one right for every two shares owned भन्नाले दुईटा राइट्स तपाईँसँग छ भने एउटा सेयर्स तपाईँले पाउनुहुन्छ। पहिलाको दुईटा सेयर्स छ भने अहिले तपाईँले एउटा सेयर्स पाउनुहुन्छ। त्यही भएर नम्बर अफ राइट्स या ह्यासट्याग भनेको टु राइट्स हुन्छ है, टु राइट्स। ओके, दुईटा सेयर्स छ भने एउटा सेयर्स पाउनुहुन्छ। The term of the rights offering are as follows. For two rights and Rs 45 the subscription price. Subscription price कति छ? PS भनेको कति छ? 45 छ सब्सक्रिप्सन प्राइस है। Okay, a new shares can be acquired. Offering are as follows. For two rights, यहाँ अलरेडी भनेको छ, हामीले अलरेडी लेखिदिएको छ। For two rights one shares will be acquired भनेर भनेको छ, त्यो हामीलाई थाहा छ भाइ, अरू कुरा भन होइन। ए नम्बरमा के सोधेको छ? What would be the share price be after the right offering? Share price be after the right offering. पहिलाको सेयर प्राइस कति थियो? 50 पर सेयर्स थियो है। The market price of the stock of the Dhaulagiri company is 50 per share थियो, त्यही भएर P0 कति थियो त? 50 थियो। अब तपाईँलाई एक्स राइट प्राइस ए नम्बरमा के सोधेको छ? एक्स राइट प्राइस भन्नाले प्राइस आफ्टर राइट सोधेको छ। त्यही भएर के गर्छौँ त हामीले एक्स राइट प्राइसको लागि P0 minus value of right गर्छौँ है। अब भ्यालु अफ राइट त हामीलाई थाहा छैन, त्यही भएर भ्यालु अफ राइट हामीले निकाल्ने फर्मुला के हो त? सबैमा रिपिटेड भइरहेको छ, त्यही भएर धेरै टाइम मैले दिएको छैन। P0 minus PS divided by number of rights plus 1 है। भनेको P0 भनेको कति हो त? 50 माइनस PS भनेको 45 divided by number of rights भनेको 2 प्लस 1 कति आउँछ? 5 divide by 3, 5 divide by 3, 5 divide by 3 कति आउँछ? 1.67, 1.67 आयो है। भ्यालु अफ राइट भनेको 1.67 आयो। त्यसो भए price of right, ex right price कति हुन्छ त? 50 माइनस 1.67 है। कति आउँछ प्राइस आफ्टर राइट या ex right price? 50 minus 1.67, 48.3333, 48.33 हो। ओके है, 48.33। ओके, ए नम्बर भयो है, price after right. B number, what is the value of one right? Value of one right भनेको अलरेडी हामीले निकालिसकेको छौँ 1.67 हो कि होइन? भ्यालु अफ राइट त हामीले अलरेडी निकालिसकेको छौँ 1.67। ओके, त्यसपछि अर्को नम्बर हेरौँ, 50 नम्बर। 50 नम्बर हेरौँ। The company plans to raise additional 20 million of new equity funds through a right offering है। 20 मिलियन उठाउन खोजेको छ यसले कम्पनीले। Okay, the company decides to sells new stock to shareholder at Rs 80 a shares है। न्यू स्टक बेच्ने रे सेयर होल्डरलाई कतिमा बेच्ने रे? 80 पर सेयर्समा बेच्ने। सब्सक्रिप्सन प्राइस कति भयो त? 80 भयो है। र पैसा फन्ड्स कति रेज गर्न खोज्दैछ? Funds to be raise, funds to raise कति छ त? फन्ड टु रेज भनेको 20 मिलियन है। 20 मिलियन भनेको 2 करोड लगभग, ए 2 करोड लगभग के 2 करोड नै हुन्छ, 2 करोड नै हुन्छ नि होइन? यस 2 करोड नै होला, यस 2 करोड नै हुन्छ। The market price of shares is 100। अहिले P0 कतिमा चल्दैछ अरे? 100मा चल्दैछ। Okay, the outstanding shares are 2 lakh. अहिले आउटस्ट्यान्डिङ सेयर्स कति छ? अहिले current shares, outstanding shares, outstanding current shares कति छ? करेन्ट सेयर्स भनेको 2 लाख सेयर्स आउटस्ट्यान्डिङ छ, ठिक छ है। ए नम्बरमा के सोधेको छ? How many additional shares of stock will have to be sold? अझ कति सेयर्स तपाईँले बेच्नुहुन्छ यो पुरै 2 करोड उठाउनको लागि? ओहो, तपाईँले एउटा सेयर्स कतिमा बेचिराख्नु भएको छ? सब्सक्रिप्सन प्राइस भनेको 80 छ र टोटल कति पैसा उठाउनु छ तपाईँले? 2 करोड उठाउनु छ भनेपछि अझ नयाँ सेयर्स कति तपाईँले उठाउनु पर्छ ए नम्बरमा होइन? ए नम्बरमा के सोधेको छ? How many additional shares, additional shares, additional shares भनेको कति हुन्छ त? फन्ड टु बी रेज, जति पैसा उठाउनु छ, funds to raise divided by subscription price होइन? त्यही भएर कति पैसा उठाउनु छ? 2 करोड उठाउनु छ, 2 करोड उठाउनु छ। एउटा सेयर्स कतिमा बेच्नु छ? यस है, funds to raise divide by subscription, एकदम सही भन्नुभयो। एउटा सेयर्स कतिमा उठाउनु छ? 80 रुपियाँमा बेच्नु छ। त्यही भएर कतिवटा सेयर्स आउँछ? 2 करोड डिभाइड बाई 80 कतिवटा सेयर्स आउँछ? Total number of shares 2,50,000, 2,50,000 share चाहिँ नयाँ इस्यु गर्नु पर्यो होइन? ओके, अब बी नम्बर हेर्नुहोस्।
How many rights will be required to purchase one new shares? अब नम्बर अफ राइट्स सोधेको छ। नम्बर अफ राइट्स भनेको ह्यासले डिनोट गर्छौँ हामी, त्यही भएर के भन्न सक्यो? Old shares divided by new shares है। ओल्ड सेयर्स कति छ? 5 लाख छ। 5 lakh divided by 2,50,000 भनेपछि कतिवटा राइट्स चाहियो त? दुईटा राइट सेयर्स चाहियो होइन, टु राइट्स चाहियो है। ओके, अब सी नम्बरमा के सोधेको छ? What is the value of each right? अब भ्यालु अफ इच राइट त यति सजिलो छ सी नम्बरमा होइन। भ्यालु अफ राइट कसरी निकाल्ने? P0 minus PS divided by number of rights plus 1। त्यही भएर P0 भनेको कति हो? 100 minus 80 divided by 2 plus 1 भनेको 20 डिभाइड बाई 3 कति आउँछ? 20 डिभाइड बाई 3 कति आउँछ? 20 divide by 3, 6.67, 6.67 rights भइहाल्यो भ्यालु अफ राइट। ओके, कसैलाई अप्ठ्यारो छ? यति छिटो छिटो गइरहेछौँ भने सबैले बुझिराख्नु भएको छ, अलरेडी गरिसकेको च्याप्टर छ, त्यही भएर छिटो छिटो गरेको। कसैले नबुझेको कुरा छ? छैन नि होइन। यो अलरेडी यो दोस्रो चोटि हो, दोस्रो चोटि के चौथो चोटि हो यो। यस, यो त सजिलो छ होइन, त्यही भएर ओके है। त्यही भएर के फास्ट फास्ट जाँदा केही प्रब्लम छैन होइन, यस छैन। ओके, 16 नम्बर हेर्नुहोस्, यो पनि सेम कुरा छ। What would be the share price be after the right offering? What is the value of one right? है, त्यही कुरा सोधेको छ त। ल ठिकै छ, त्यही पनि गिभन इन्फर्मेसन लेख्नु। The market price of the stock of Sagarmatha company is 150 per shares. Market price कति छ? 150 पर सेयर्स छ है। And there are 2 million shares outstanding. Shares outstanding कति छ? सेयर आउटस्ट्यान्डिङ भनेको 2 मिलियन छ। त्यसपछि suppose that the management of the company is considering right offering in connection with the issuance of 5 lakh new shares है। न्यू राइट अफरिङ कति गर्ने रे? राइट अफरिङ कति गर्ने? 5 लाख न्यू सेयर्स अफर गर्ने रे है। 5 लाख सेयर्स अफर गर्ने रे, ठिकै छ। ए सेम क्वेसन छ माथिको। 5 lakh new shares, each current shares would receive one right in every 4 shares है। नम्बर अफ राइट्स कति हुनुपर्छ त? 4 राइट्स हुनुपर्छ है, 4 राइट्स हुनुपर्छ, 4 राइट्स हुनुपर्छ एउटा सेयर्स लिनको लागि। त्यसो भए the term of the right offering are as follows. For four rights and Rs 130 subscription price भनेको कति छ? पिएस भनेको 130 छ है। Okay, subscription price a new share should be acquired, ठिकै छ। ए नम्बरमा what would be the share price of the after the right offering भनेपछि पिई सोधेको छ होइन, price after right, ex right price जे भन्न पनि भयो। र what is the value of one right, same कुरा हो है। भिआर सोधेको छ, पहिला भिआर निकाल्ने त्यसपछि प्राइस आफ्टर राइट निकाल्ने होइन। पिई भनेको के हो त? P0 minus value of right, VR भनेको निकाल्न आइहाल्छ। भिआर भनेको के हो त? P0 minus PS divided by number of rights plus 1। Okay है, त्यो निकाल्नु होला तपाईँहरूले। अर्को क्वेसन हेरौँ 70 नम्बरमा। यो एउटा क्वेसनमा हल्का डिफ्रेन्ट छ है, नत्र सबै कुरा लगभग सेम छ। Suppose a company has 5 lakh shares of common stock है, 5 लाख सेयर्स अफ कमन स्टकमा आउटस्ट्यान्डिङ सेयर्स कति छ? आउटस्ट्यान्डिङ सेयर्स 5 लाख छ, 5 लाख छ। त्यसपछि current market price of the stock is 200 per shares. P0 कति छ? 200 छ है। र the company is planning to raise Rs ओहो 100 million through right offering है। फन्ड रेज, फन्ड कति चाहियो रे? फन्ड्स कति चाहियो? फन्ड्स टु रेज भनेको कति चाहियो? 100 मिलियन चाहियो रे। बाबा कति धेरै पैसा हो, किन चाहिएको होला है? 100 million through rights offering. Financial manager had decided to set subscription price of Rs 120. PS भनेको कति रे? 125 सब्सक्रिप्सन प्राइस राख्ने रे, ठिकै छ। ए नम्बरमा के सोधेको छ? How many new shares must be issue to raise 100 million होइन? 100 मिलियन इस्यु गर्नको लागि कतिवटा नयाँ सेयर्स इस्यु गर्नुपर्छ? त्यही भएर के गर्ने हो त? ए नम्बरमा यो फन्ड्स टु रेज है, funds to raise divided by subscription price. Okay, यो गर्नु होला तपाईँहरूले है। Funds to raise divide by subscription price है। फन्ड्स टु रेज कति हो त? 100 million divided by 125, जति आउँछ त्यति हो है। 8 लाख, ओके 8 लाख, ओके 8 लाख है। ओके, बी नम्बरमा how many rights will be required to buy one new shares?
राइट्स कति चाहियो त एउटा सेयर्स किन्नको लागि? बी नम्बरमा राइट्स कति चाहियो एउटा सेयर्स किन्नको लागि? राइट्स कति चाहियो त? ओल्ड सेयर्स हैन। ह्यास भनेको कति हो त? नम्बर अफ राइट्स भनेको ह्यास भनेको old shares divided by new shares है। भनेपछि ओल्ड सेयर्स कति छ? ओल्ड सेयर्स भनेको 5 लाख छ है। ओल्ड सेयर्स भनेको 5 लाख छ र न्यू सेयर्स कति छ? 8 लाख छ। कतिवटा सेयर्स चाहियो तपाईँलाई? नम्बर अफ राइट्स कति हुनु पर्यो? 0 पोइन्ट समथिङ आउँछ यसमा त हैन, थोरै भए पनि पुग्छ यसमा त। कति आउँछ? 0.625, 0.625 राइट्स भयो भने या 0.625 सेयर्स छ भने तपाईँले एउटा सेयर्स पाइहाल्नुहुन्छ नयाँ। सी नम्बरमा what is the dilution effect of right issue? Dilution effect भनेको भर्खर हामीले अघि कुरा गरेको थियौँ। C number dilution effect. Dilution effect भनेको तपाईँलाई राइट्स इस्यु राइट अफर इस्यु नगर्यो भने या राइट अफर नलियो भने तपाईँलाई कति घाटा हुन सक्छ भनेको हैन। डाइल्युसन इफेक्ट भनेको के कुरा गरेको थियौँ हामीले? Discount divided by number of rights plus 1। Discount भनेको के हो त? P0 minus PS divided by P0 है, डिस्काउन्ट रेट भनेको है। त्यसरी तपाईँले गर्नु होला। P0 minus PS divide by P0 भनेको कति आयो त? तपाईँले कति डिस्काउन्ट पाउनु भएको छ? 200 छ, 125, 200 माइनस 125 डिभाइडेड बाई 200 कति आउँछ? 200 माइनस 125 डिभाइड बाई 200 कति आउँछ? Discount rate 0.375 भनेपछि 0.375 divide by number of rights कति हुनु पर्यो? 0.625, 0.625 plus 1 कति आयो? 0.375 divide by 0.625 plus 1 कति आयो? डाइल्युसन इफेक्ट कमन, छिटो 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 डाइल्युसन इफेक्ट। यहाँ क्यालकुलेसन मनिताजीले मात्र गरिराख्नु भएको छ, अरू छैन। गोपालजी, सन्तोषजी ढल्केर बसिराख्नु भएको छ जस्तो छ। 23.07%। ओके, कति पर्सेन्टेज लस हुन्छ हामीलाई? 23.07% यदि राइट अफर इस्यु गरेन भने हामीलाई लस हुन्छ, डाइल्युट हुन्छ। ओके, यति चाहिँ हाम्रो घाटा हुन्छ भनेको। ओके, त्यति नै हो। त्यसै डी नम्बर सोधेको छ, what is the value of right निकालिहाल्नु होला। What will be the ex right price of the stock? Value of right तपाईँले निकालिहाल्नुहुन्छ। भ्यालु अफ राइट पछि तपाईँले एक्स राइट प्राइस पनि निकालिहाल्नु होला। भ्यालु अफ राइट भनेको के हो त? P0 minus PS divide by number of rights plus 1 हैन। एक्स राइट प्राइस भनेको के हो त? P0 minus value of right. Okay, यो तपाईँहरूले निकालिहाल्नुहुन्छ, मलाई विश्वास छ है। अब अर्को यो लास्ट नम्बर क्वेसन हेरौँ, त्यसपछि च्याप्टर सकिसक्यो है। एकदम चाँडै यो च्याप्टर सकाइदियौँ है, 30 मिनटमा, 30 मिनट होइन 35-40 मिनटमा लगभग है। यो क्वेसन हेरौँ, यो च्याप्टर सकिहाल्छ। Okay, a company recently decided to make rights offering of its shares है। The terms are, त्यसपछि एउटा अर्को च्याप्टर गर्छौँ, त्यसपछि आजको क्लास सकाउँछौँ है। त्यो च्याप्टर पनि एउटा तिनवटा फर्मुला आयो भने त्यो सकिन्छ, त्यो च्याप्टर यति सजिलो छ है। ओके, 18 नम्बर हेर्नुहोस्। A company recently decided to make rights offering of its shares है। The term are as follows. Holder of each 5 shares can have the right to purchase one additional shares at a price of 100 है। भनेपछि सब्सक्रिप्सन प्राइस कति छ? 100 रुपिस छ। र a holder of each 5 shares can have the right to purchase one additional shares भनेपछि नम्बर अफ राइट्स कति हुन्छ त? 5 राइट्स हुनु पर्यो अरे एउटा सेयर्स किन्नको लागि, ठिकै छ है। त्यसपछि राइट्स अफरिङ the term ठिकै छ, यो पनि ठिकै। The current market price is 130 per shares. P0 कति छ? P0 भनेको 130 पर सेयर्स छ हैन। P0 भनेको 130 पर सेयर्स छ। त्यसपछि ए नम्बर हेरौँ, determine the value of each right. के भ्यालु अफ इच राइट निकाल्न सक्नुहुन्छ? बुकमा नि यही कुराहरू छ है, सेम कुराहरू छ। ओके, सेम कुराहरू छ। तपाईँलाई आउने भनेको यहीँबाट हो, यस्तै क्वेसन आउने हो तपाईँलाई, एकदम इजी छ है। र कर्पोरेट फाइनेन्समा पनि यस्तै आउँछ, यस सक्नुहुन्छ हैन। ओके, यहाँ ए नम्बर हेर्नुहोस्, determine the value of each right. Value of each right के तपाईँहरूले निकाल्न सक्नुहुन्छ? यस, निकाल्न सक्नुहुन्छ। भ्यालु अफ राइट भनेको के हो त? भ्यालु अफ राइट भनेको P0 minus PS divide by number of rights plus 1, होइन? P0 कति छ? 130 minus 100 divide by number of right 5 plus 1 भनेको कति आयो? 30 डिभाइड बाई 6 भनेको 6 5 जा 35 आयो, होइन? भ्यालु अफ राइट भनेको 5 रुपिज आयो, यस है। बी नम्बरमा at the time of right offering your total assets consist of 300 shares है। अब जुन बेला तपाईँलाई राइट अफर गरेको छ नि, त्यो बेला तपाईँसँग चाहिँ 300 सेयर्स थियो अरे of this stock with Rs 11,000 cash. यो सेयर्सको कति थियो अरे? यो सेयर्सको 300वटा सेयर्स थियो तपाईँसँग, होइन? र क्यास पनि 11,000 क्यास थियो तपाईँसँग। What would happen to your total assets after the right offering if you exercise all the rights? के वेल्थमा हाम्रो चेन्ज हुन्छ? कुनै पनि वेल्थमा हाम्रो चेन्ज हुन्छ? कुनै पनि वेल्थमा चेन्ज हुँदैन यदि हामीले पुरै राइट्स एक्सर्साइज गर्यो भने है। त्यही भएर हाम्रो टोटल राइट्स पहिला कति थियो? टोटल राइट्स कति थियो? के अरे, टोटल नम्बर अफ सेयर्स कति थियो? 300 सेयर्स थियो। 300 इन्टु 130 गर्यो भने है, नम्बर के अरे गरि नै हालौँ, भ्यालु बिफोर राइट है, बिफोर राइट कति आउँछ? Total number of shares, total shares value, total shares value गरौँ, होइन? कति थियो? 300 सेयर्स थियो तपाईँसँग र त्यो सेयर्सको भ्यालु कति थियो? 130 थियो। इन्टु 130 कति आउँछ अमाउन्ट? 300 इन्टु 130 कति आउँछ? 39K, 29, 39,000 आउँछ। त्यसपछि तपाईँसँग क्यास पनि कति थियो? 11,000 क्यास पनि थियो अरे है। त्यही भएर क्यास भनेको कति थियो? 11,000 क्यास पनि थियो। हामीसँग टोटल भ्यालु कति भयो? 50,000को एसेट्स थियो टोटल है। अब आफ्टर राइट हेरौँ, यदि हामीले पुरै राइट एक्सर्साइज गऱ्यौँ, value after right, after right issue है, भ्यालु आफ्टर राइट गरौँ। हाम्रो 300वटा सेयर्स थियो, हामीले राइट कतिवटा पायौँ त भन्नाले नयाँ सेयर्स कतिवटा पायौँ त? नयाँ सेयर्स 5वटा सेयर्स भयो भने एउटा नयाँ सेयर्स पाउँथ्यो। त्यही भएर 300वटा सेयर्स छ भने नयाँ कतिवटा पाउँछौँ? नयाँ shares 300, new number of shares कति पाउँछौँ? New number of shares, number of shares कति पाउँछौँ? 300 डिभाइड बाई 5 कतिवटा नयाँ सेयर्स हुन्छ? होइन, 300 मात्र सेयर्स थियो नि, 300 सेयर्स थियो। नयाँ सेयर्स कतिवटा हुन्छ? एउटा पाँचवटा सेयर्समा एउटा सेयर्स पाउँछौँ भनेपछि कति? 60वटा, 60वटा नयाँ सेयर्स पाउँछौँ हामीले। 300 सेयर्स भयो भने 60वटा, यस, 60वटा भनेपछि टोटल सेयर्स कति भयो त? टोटल नम्बर अफ सेयर्स भनेको पहिला 300 थियो, अब 60वटा अझ आयो भनेपछि 360वटा सेयर्स भयो। अब प्राइस आफ्टर राइट कति छ? भ्यालु अफ राइट त हामीले 5 निकाल्यौँ, तर यहीँ प्राइस आफ्टर राइट निकाल्न सकिन्छ, पिई, होइन? पिई भनेको प्राइस आफ्टर राइट भनेको 130 माइनस भ्यालु अफ राइट भनेको 5 भयो। त्यही भएर प्राइस आफ्टर राइट भनेको 125 भयो है। भनेपछि हाम्रो टोटल एसेट्स यो 360वटा सेयर्स हुँदाखेरि प्राइस कति छ त एउटा सेयर्सको? 125 रुपियाँ छ। त्यही भएर टोटल सेयर्स भ्यालु गरौँ। टोटल सेयर्स भ्यालु कति हुन्छ? यो 360 इन्टु कति आएको छ? 125, 125 कति हुन्छ? 125 कति हुन्छ यो अमाउन्ट? 360 इन्टु 125, 45,000, 45,000 है। ओके, अब त्यसपछि क्यास हाम्रो पहिला कति थियो? क्यास हामीसँग पहिला 11,000 क्यास थियो, होइन? तर हामीले नयाँ सेयर्स यो 60वटा जुन नयाँ सेयर्स लिएको थियौँ, के त्यसको लागि केही पे गरेको हामीले? जुन 60वटा हामीले नयाँ सेयर्स लिएको थियौँ, त्यसको लागि केही पे गरेको हो? होइन, यस, पे गरेको। कति पे गरेको त? सब्सक्रिप्सन प्राइस कति छ? सब्सक्रिप्सन प्राइस भनेको 100 रुपियाँ छ। एउटा सेयर्स कतिमा लियो त? 100 रुपियाँमा लियो। त्यही भएर 60वटा सेयर्स नयाँ लिएको छ भने त्यसको लागि कति खर्च गरेको होला, होइन? 11,000 हामीसँग क्यास थियो, माइनस 60 इन्टु 100 है। त्यही भएर कति भयो? 11,000 माइनस 6,000 कति? 5,000 आयो, 5,000, होइन? भनेपछि हाम्रो टोटल एसेट्स अहिले पनि कति छ? राइट इस्यु गरेपछि पनि 50,000 अहिले पनि छ, पहिला पनि कति थियो? 50,000 थियो, हो कि होइन? त्यही भएर पुरै राइट इस्यु गर्यो भने भ्यालुमा केही पनि डिक्रिज हुँदैन हाम्रो है, 50,000 नै हुन्छ, यहाँ तल पनि 50,000 नै हुन्छ। ओके, यदि पुरै सेयर्स लियो भने, तर राइट नलियो भने चाहिँ हामीलाई घाटा हुन्छ। सी नम्बरमा हेर्नुहोस्, what would happen to your total assets if you do not exercise the right but let it expire भनेर भनेको छ। त्यसो भए अब यदि तपाईँले एक्सर्साइज गर्नु भएन है, जुन 60वटा सेयर्स आउनेवाला थियो त्यो तपाईँले बागमा लिँदिनँ, मसँग क्यासै बरु ठिक छ भनेर तपाईँले भन्नुभयो भने त्यसो भए तपाईँको एसेट्स कति हुन्छ त है? If not exercise है, कति हुन्छ त? If not exercise गर्यो भने टोटल तपाईँको सेयर्स कति हुन्छ? Total shares value कति? 300को 300 नै सेयर्स रहन्छ, 300 सेयर्स, तर प्राइस त चेन्ज हुन्छ। तपाईँले लिए पनि नलिए पनि प्राइस आफ्टर राइट चाहिँ चेन्ज हुन्छ है, किनकि अरूले लिएको हुन्छ नि त। त्यही भएर प्राइस आफ्टर राइट कति छ? 125 छ है। त्यही भएर 300 shares into 125 कति आउँछ? 300 into 125, 300 shares हो यो, कति आउँछ? 37,500, 37,500। र तपाईँसँग क्यास कति थियो? क्यास भनेको 11,000 थियो। तपाईँको टोटल एसेट्स कति भयो? टोटल एसेट्स भ्यालु 38,500 है। त्यही भएर कतिको लस भयो कतिको लस भयो तपाईँलाई? 48,000, 48,500। त्यही भएर तपाईँलाई लस कतिको भयो? 1,500को लस भयो। ओके, यस, 1,500को तपाईँको लस भयो। ठिक छ, यो च्याप्टर सकियो, यति नै हो यो च्याप्टरको। र क्वेसन आउने भनेको यति नै भएर हो है। र यहाँबाट 10 मार्क्सको क्वेसन तपाईँले हेर्न सक्नुहुन्छ, एकदम इजी वेमा तपाईँले गर्न सक्नुहुन्छ। ओके, 10 मार्क्सको क्वेसन चाहिँ आउन सक्छ है। सो यो च्याप्टर सक्यो। अब एकछिनको ब्रेक लिन्छौँ, 2-3 मिनटको या 4-5 मिनटको भनौँ, त्यसपछि अर्को च्याप्टर स्टार्ट गर्छौँ। यस लास्ट क्वेसनको नोटमा छ है, कर्पोरेट फाइनेन्सको नोटमा छ र यसको नोट्स पनि तपाईँले 2-3 दिनमा पाइहाल्नुहुन्छ होइन। यो च्याप्टरको नोट्स मैले अहिलेसम्म बनाएको छैन, 2-3 दिनमा तपाईँले पाइहाल्नुहुन्छ। अहिले धेरै बिजी भयो, बिहानै बेलुकै सबै क्लास भएर मैले टाइमै पाइनँ कि नोट्स बनाउनको लागि है। तर मन्डेसम्म मैले टोटल नोट्स तपाईँलाई प्रोभाइड गरिदिन्छु है।